सबै थोक महँगो छ कि छैन भन त?
छ।
ए भिडियो नबनाउनु न।
त्यहाँ तिम्रो भिडियो बनायो होइन कि मैले गीत गाउनु लाग्यो, उसले त्यही बनाउनु लाग्यो।
होइन कुरा गर, गफ गर।
ए हुँदैन,
ल दाइ एउटा गीत दामी खालको सर्ट हानिदिनु त।
अनि यी सामान महँगो छ हेर, अब 20 किलो मैदाको चाहिँ नि 1200-1500 पर्न गयो, यही आलु 70-80 रुपियाँ, त्यही माथि 10 रुपियाँमा समोसा, त्यही माथि पनि अचार दिँदा हामीलाई फाइदा के हुन्छ भन त भाइ?
फाइदा नभए केलाई बनाउनु?
त्यसो नभन, दुई पैसा देखि पाइ कमाउनु भनेर बनाएको हो कि।
त्यस्तै अब फाइदा नभएपछि कमाएको नै नकमाएको, दुई पैसा कमाएको जस्तो भयो त त्यो घाटामा
जान्न चारपट्टि बनाउनु, अलिक प्याज हालेर बनाउनु है।
त्यसो हो। अब सक्छौ भने भाइ सहयोग गर, 10-20 हजार हामीलाई हेर, त्योभन्दा बढी पर्दैन।
जम्मा 10-20 लाखको कुरा गर्नु
10-20 हजार होइन, 10 रुपियाँ नै गर्दैन उसले। 10-20 हजारको कुरा छोडिदिनु न।
न।
केलाई गर्नु बिना काममा।
अनि ल त एउटा खतरा गाइदिनु न त एउटा। ए तिम्रो हाम्रो भेट भएको दिन नचिने झैँ गर्दैछौ किन। तपाईँले लोक संसारमा गाउनुभएको थियो नि एउटा, त्यो अर्को खालको हो, त्यो गाउनु न एउटा। होइन जुन हामीले टिकटकमा हालेको थियो नि, हो त्यो एउटा गाउनु त तपाईँलाई आउँछ?
कुँडेमा दुधमाथि तर, दुधमाथि तर, कुमारै हो पिर चिन्ता नगर लाउन घर त छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनीमा।
हाम्रो पनि आउँछ
गीत गाउँदा चाहिँ खुसी लाग्छ, रमाइलो लाग्छ। अनि कलाकार भएछौ भाइ भन्नुहुन्छ सबैले। अनि कलाकार त के हुनु, जब गीत गाउँदैमा अब आफ्नो एल्बम निकाल्न सकेको छैन भने जस्तो लाग्छ।
लाग्छ है। अनि अर्को स्टेप नै गाइदिनु न एउटा।
हे कसकी छोरी कसकी हौ चेली, कसकी हौ चेली, ए बारा जिल्ला लान्छु म कोसेली लौन घर त छाउनीमा, हाम्रो पनि आउँछ कि नम्बर लाउन माया लाउनीमा। कुकुरी कहाँ बास, कुकुरी कहाँ गर बाबु?
तपाईँको भाले हो त्यो?
बास बास
कत्रो कत्रो ठुलो त भाले नै हो यो?
हो,
होइन होला, पोथी होला।
भालेलाई पोथी भन्दा त गाला रन्काइदिन्छ नि।
आमा हो खतरा ठुलो रहेछ दाइ त्यो भाले त।
बास बास न कुकुरी कहाँ गर।
दाइ यसलाई बेच्यो भने कति आउला अहिले?
यसलाई बेच्यो भने तपाईँको 3500 3000 आउँछ,
आउँछ है? एउटै हो यो यत्रो ठुलो?
एउटै हो।
रात त उठाउँछ होला नि सबैजनालाई बिहान भएपछि।
ए 4 बजेपछि कुकुरी कहाँ भन्छ,
मिस्टेकै जाएन होला, घडी बिग्रियो भने पनि थाहा पाइन्छ है।
कुकुरी कहाँ।
तपाईँलाई अब कस्तो खालको गीत बनाएर हाल्न मन छ तपाईँको? तपाईँको रोजाइ भनिदिनु त।
मलाई त पश्चिमले पनि मनपर्ने, पूर्वेली पनि मनपर्ने, यस्तै त हो नि।
दर्शकले अस्ति कुन घाँसे गीत एउटा भन्दै थिएँ, मैले कमेन्ट हेरेको थिएँ होइन, घाँसे गीत चाहियो एउटा भन्दै हुनुहुन्थ्यो। अन्त म अब कोही बेला अब खबर गरिदिउँला भन्थेन, बल्ल याद आयो मलाई। एउटा त्यो सानो खालको टुक्का गाइदिनु त त्यसको लागि।
नुवाकोटको गैरी खेतमा मार्सी धान लाएको, नुवाकोटको गैरी खेतमा मार्सी धान लाएको, ए त्यही धानको परालले धर्मशाला छाको मोरी धर्मशाला छाको। ए 16-17 उमेर भयो घरबार जोड्ने कहिले, 16-17 उमेर भयो घरबार जोड्ने कहिले, तिमी जस्तै चट्ट पर्या खोज्दै हिँड्या मैले मोरी खोज्दै हिँड्या मैले। आउँदा र जाँदा भेटै भएन र एकान्छी कर्णालीको पुलबाट, हाम्रो घरमा आइदेऊ एउटा छोरो पाइदेऊ एकान्छी ओह्राल्दिन झुलबाट। सबैजनाले चाहिँ जहाँ जहाँबाट हेर्नु भएको छ मेरो यो युट्युब च्यानल चाहिँ जसरी हुन्छ सब्सक्राइब गरिदिनु अनि सेयर पनि गरिदिनु होला, सबैले माया गरिदिनु होला भन्न चाहन्छु।
संसारभरि पुर्याइदिनु होला होइन, सबैले चिनाइदिनु होला।
संसारभरि पुर्याइदिनु। अझ म योभन्दा राम्रो राम्रो भिडियो हाल्छु। अहिले मैले नक्कली दार्जीमा खोजेँ, गाउँमा बसेर कहाँ पाउनु मुस्किल पेरा, नत्र म केही दिनमा अर्डर त गरेको छु, आयो भने म भने जस्तो जस्तो दामी दामी भिडियो बनाएर हाल्छु।
अलि भेट्नलाई मुस्किल परेको छ, अब केही दिनमा आउन सक्छ अब होइन।
हजुरहरूले जहाँ जहाँबाट हेर्नुभएको छ साथ सपोर्ट सेयर गरिदिनु, माया गरिदिनु होला।
ल ओके है त, यति भन्दै आजलाई हामी राख्न चाहन्छौँ है त।
हस् त।